आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तपाई सेवक बन्न बोलाइनु भएको छ। जय मसीह। आज बुधबार कार्तिक 24 गते, नोभेम्बर 10 तारिक। आजको बाइबलीय खण्ड रोमीको पुस्तक 1 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, म पावल येशू ख्रीष्टको दास। जब पावलले आफूलाई ख्रीष्टको दासको रूपमा सम्बोधन गरे, उनले पुरानो करारको व्यवस्थालाई संकेत गरिरहेका थिए, जस अन्तर्गत कुनै पनि दासले 6 वर्षसम्म विश्वासयोग्यतापूर्वक आफ्नो मालिकको सेवा गर्दथ्यो। तर व्यवस्थाले सातौं वर्षमा उसलाई स्वतन्त्रता दिनुपर्दछ भन्दथ्यो। तर यदि त्यो दास स्वतन्त्र भएर पनि फर्केर मालिकलाई, ‘मालिक, म बाध्य भएर होइन तर राजीखुशीले तपाईको सेवा गर्न चाहन्छु’ भन्यो भने मालिकले उसलाई न्यायकर्ताको सामु लान्थ्यो र त्यो दासको कान छेडिदिन्थ्यो। त्यो कुराले त्यो दास अबदेखि सधैँका लागि त्यो मालिकको हो, मालिकको कुरा सुन्ने र आज्ञा पालन गर्न प्रतिबद्ध थियो भन्ने कुरा संकेत गर्दथ्यो। यो कुरा तपाईले प्रस्थानको पुस्तक 21 अध्यायको 6 पदमा हेर्न सक्नुहुन्छ। आज तपाई पनि यस्तो प्रार्थना गर्नुहोस्, प्रभु, बाध्य भएर मैले तपाईको सेवा गरेको होइन, तर राजी खुसीले गरेको हो। मेरो पनि कान छेडिदिनुहोस्, म तपाईको हुँ भन्ने चिन्ह लगाइदिनुहोस्, मलाई तपाईको साथमा राख्नुहोस् ताकि म कहिले अरू कसैको हुन नसकूँ। जब सेवा कार्यमा जोश हराउँछ, त्यो खोक्रो कथन मात्र बन्छ। सेवा गर्नु भन्ने शब्द आफैमा एउटा क्रियापद हो, नाम मात्रै होइन। यो तपाईले जे गर्नुहुन्छ त्यो हो, तपाईले दावी गर्नुभएको कुरा होइन। पावलले दास शब्दको लागि प्रयोग गरेको विशेष शब्दले रोमी पानी जहाजमा बाँधिएको तेस्रो तहको दासलाई पनि बुझाउँदछ। त्यस्तो दासले दिनरात जहाजको कप्तानले बजाएको दमाहाको धुन अनुसार बहाना चलाउँथ्यो, चाहे लडाईँमा होस् वा माल सामान लिएर जाँदा होस्। अनि त्यस्तो दास जो जहाजको खियाउने बहानामा बाँधिएकै अवस्थामा मर्ने गर्दथ्यो। कस्तो दुखद चित्र! उनले यस्तो लेख्दै गर्दा पावलले यो कुरा मनमा राखेका थिए। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो कुरा तपाईले रोमीको पुस्तक 12 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। जब तपाईले ख्रीष्टले तपाईको लागि के गर्नुभएको छ भन्ने बारेमा विचार गर्नुहुन्छ, के तपाईबाट यति माग गर्नु अति धेरै हो र? आमेन। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।